सम्माननीय सभामुख महोदय, म ललितपुर क्षेत्र नम्बर 2 लाई प्रतिनिधित्व गर्दछु। मेरो ललितपुर क्षेत्र नम्बर 2 को महालक्ष्मी नगरपालिकामा खानेपानीको एकदम धेरै चरम सङ्कट रहेको छ। मैले यो सम्बन्धमा सम्माननीय ज्यू मार्फत सरकारको समेत ध्यानाकर्षण गराएको थिएँ, तर अहिले खानेपानी मन्त्रालय नभएको र खानेपानी मन्त्रालय अन्तर्गतको काम चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत भएकोले म सम्माननीय ज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। महालक्ष्मी नगरपालिका चरम खानेपानीको सङ्कटमा छ। कृपया सरकारले यही आर्थिक वर्षबाट चाहिँ यसलाई अगाडि बढाओस् भन्ने म जोरदार माग गर्न चाहन्छु। साथमा लाकुरी भन्ज्याङलाई पर्यटकीय स्थलको रूपमा विकसित गर्नको लागि गुरु योजना बनाएर काम गर्नको लागि पनि म सरकारलाई आग्रह गर्दछु। त्यस्तै गरेर हाम्रो ललितपुरको चाहिँ नेवा भाषा, सभ्यता, संस्कृति र सम्पदाको संरक्षणमा पनि राज्यको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मान्य सदस्य जगदीश खरेल दोलखा।
सम्माननीय सभामुख महोदय, पर्यटनलाई राम्रो टेवा पुर्याउँदै आएको जिरी एयरपोर्ट बन्द छ। सँगसँगै दोलखालाई सुरक्षाको दृष्टिकोणले हेर्न बसेका एपिएफ सशस्त्र प्रहरी बल टहरामुनि छन्। यो के रहेछ त भनेर मैले हेर्दै गर्दा 2078 1/24 को तत्कालीन सरकारको मन्त्री परिषदको बैठकले
खातुन सिद्दिकी, समय 2 मिनट।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। सोसल अकाउन्टेबिलिटी, सार्वजनिक उत्तरदायित्व भनेको यस्तो कार्य र संयन्त्र हो जसले सेवा प्रवाह, नागरिकको भलाइ र नागरिकका अधिकारको संरक्षणको सन्दर्भमा ह्युमन राइट्सको प्रत्याभूति गरिएको छ। राप्ती प्रादेशिक अस्पतालमा डायलिसिस गर्ने मेसिनको कमीले गर्दा बिरामीहरू काठमाडौँ आउनुपर्ने भएको छ, किनभने अर्थको समस्या भएको छ। बिरामी र बिरामी परिवारलाई यो मध्यनजर गर्दै आगामी दिनमा डायलिसिस गर्ने मेसिन देशको सबै अस्पतालमा रिसर्च गरेर पठाउन म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य खड्गबहादुर साई, समय 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, मेरो गृह जिल्ला मुगुमा जनताको जीवनयापन गर्नुपर्ने प्रमुख स्रोतका रूपमा रहेको याक्चा गुम्मा अथवा जडीबुटी टिप्ने वा सङ्कलन गर्ने कार्य सुरु भएको छ। सोही क्रममा मिति 2083 साल जेठ 10 गतेका दिन मुगुम कार्मारुङ गापा अन्तर्गत वडा नम्बर 2 को टाँके खोला लेखमा लेख लागेर सोही गापाका वडा नम्बर 7 का 7 निवासी वर्ष 29 का पेमा लामाको मृत्यु भएको छ र उहाँको लास अहिलेसम्म सम्बन्धित गाउँमा पुर्याउन सकिएको छैन कि त्यहाँको यातायातको असुविधाका कारणले। त्यस्तै गरेर मृत्यु भएको छ र उक्त गापाकै वडा नम्बर 2 का वडा अध्यक्ष च्यामा लामाकी श्रीमती फुटिक लामा लेख लागेर अचेत अवस्थामा हुनुहुन्छ र उहाँको भौतिक विकटताका खण्ड विकट सडक सुविधा नभएकाले निजलाई जिल्ला अस्पताल मुगुमा पुर्याउन पनि 4-5 दिन लाग्ने भएकाले प्रत्येक नागरिकको जीवधनको सुरक्षा गर्नु राज्यको कर्तव्य हो र त्यसकारण घाइतेको तत्काल हेलिकप्टर मार्फत उद्धार गर्न मृतक परिवारलाई उचित राहत क्षतिपूर्ति दिनुहुन म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य जनक सिंह धामी, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जभित्र दैजी बेलडाँडी हुलाकी सडक खण्डमा हिजो बेलुका बाघको आक्रमणमा परी बेलौरी नगरपालिका वडा नम्बर 9 बस्ने मोटरसाइकलमा सवार वर्ष 32 का वीरेन्द्र ठगुन्ना, उनको श्रीमती, 4 वर्षको छोरा र 16 वर्षीय भान्जी सख्त घाइते हुनुभएको छ। उहाँ चारैजनाको महाकाली प्रादेशिक अस्पतालमा उपचार गर्न लागेकोमा त्यहाँ उपचार सम्भव नभई माया मेट्रो अस्पताल धनगढीमा रिफर गरिएको छ। घाइतेहरूको स्वास्थ्य चिन्ताजनक रहेको कुरा घर परिवारबाट बुझ्नमा आएको छ। म घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु तथा मानव र वन्यजन्तु बीचको द्वन्द्वबाट सिर्जित घटना भएकोले सम्बन्धित निकायबाट उपचारका लागि व्यवस्था मिलाइदिन माग गर्दछु।
साथै 15 किलोमिटर सडक निकुञ्जभित्र पर्ने हुँदा बीच भागमा थायी रूपमा सुरक्षा चेकपोस्टको व्यवस्था मिलाउन, लामो जङ्गल क्षेत्र भएकोले मोबाइल टावरको पहुँच नहुने हुँदा जङ्गलमा सञ्चारको पहुँचको व्यवस्था गर्न र बेलडाँडी मानव बस्तीबाट निकुञ्जको किनारतिर 500 मिटरसम्म सामुदायिक वन घोषणा गर्न सरकारसँग माग गर्दछु। मानव र वन्यजन्तु बीचको द्वन्द्व दिनादिन बढ्दै गइरहेको पछिल्ला घटनाक्रमले पनि देखाएको छ भने वन्यजन्तुबाट भएको नोक्सानीका लागि उचित राहत र क्षतिपूर्तिको व्यवस्था पनि फितलो देखिएको छ। जङ्गली जनावरले मान्छेको ज्यान लिने, गाउँमा बसेर गाई भैँसी बाख्रा कुखुरा माछा खाइदिने, अन्नबाली साग तरकारी खाइदिने, नोक्सान गरिदिने घटनाहरू निरन्तर बढिरहेका छन्। यो एउटा प्रतिनिधि घटना मात्र हो। वन्यजन्तुबाट देशैभरि यस्ता घटनाहरू दैनिक सुन्न र देख्न पाइन्छ। यसका लागि बदलिँदो समयसँगै हामीले समय सापेक्ष नीति नियमहरू पनि परिमार्जन तथा निर्माण गर्नुपर्ने देखिन्छ। केही निकुञ्ज र वन ऐनहरू नयाँ ढङ्गले निर्माण गर्नुपर्ने अनिवार्य भइसकेको तर्फ म सम्मानित सदनको पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य अनुष्का श्रेष्ठ 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कार्यविनायक नखु रोडमा आज बिहान आफ्नो 5 वर्षे छोरी स्कुल पुर्याउन जाने क्रममा निर्देश दुवाको गाडीलाई हेभिली लोडेड पिकअपले चाहिँ ठक्कर मारेको छ। हुन त ज्यानको क्षति त केही पनि भएन, तर यो एकदमै नियर डेथ एक्सपिरियन्स हो भनेर डराउँदै उहाँको फोन आएको थियो। हेभी लोड भएको ट्रक र पिकअपहरूले चाहिँ स्पिड गर्ने, 80कोमा स्पिड गर्ने, 80मा स्पिड गर्ने, जबकि नर्मल स्पिड लिमिट चाहिँ 30 हुने कथा नौलो चाहिँ होइन। धेरै यस्ता ट्रकहरूको सिचुएसन पनि, उहाँहरूको भेहिकलको सिचुएसन, गाडीको हाल अवस्था पनि वर्न आउट हुन्छ र ब्रेक्स पनि राम्रोसँग नचलेको पनि हामी पाइरहेको हुन्छौँ। यो समस्या यताको मात्र होइन, विशेष गरी काठमाडौँ आइरहेका यस्ता विशेष गरी बिहानको समयमा चाहिँ यो स्पिडिङको निकै प्रब्लम भइरहेको छ। ट्राफिकमा भन्दाखेरि हो हामीलाई थाहा छ, तर सबैलाई कसरी कन्ट्रोल गर्ने भन्नेको जस्तो अभिव्यक्ति पनि आएको छ। ट्राफिकमा चाहिँ के विश्वस्त छु भनेदेखि उहाँहरूले आजकल जुन हिसाबले रङ डुवर्सलाई, गलत गर्नेहरूलाई समातिरहनु भएको छ र यही सम्बन्धी जुन चाहिँ जानकारी पनि सामाजिक सञ्जालबाट क्रिएटिभली राखिरहनु भएको छ, यो चिज उहाँहरूको ध्यान आकर्षण भइरहँदाखेरि यो रुट कार्यविनायक नखु रुट लगायत अरू रुटमा पनि यस्ता स्पिडिङका गतिविधिहरूलाई चाहिँ कन्ट्रोल होस् भनेर चाहिँ सभामुख मार्फत मैले ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद।
माननीय सदस्य हरिमोहन भण्डारी 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्मानीय सभामुख महोदय, टाइमको मेरो बैतडी जिल्लाको मेलौली नगरपालिकामा 1.5 फिटसम्मको असिना, यो सायद बैतडी जिल्लाको इतिहासमै पहिलोपटक परेर त्यहाँ तरकारी अनि सोलार लगायत मकै बालीको क्षति भएको छ। म यसमा सदनको ध्यानाकर्षण गर्न चाहन्छु र किसानहरूले क्षतिपूर्ति पाउनका लागि पहल गरिदिन अनुरोध गर्दछु। र त्यस्तै अब आउने बर्सातमा 6वटा पहिरो, डिलासैनीको 5 नम्बर र 6 नम्बर, अनि पुर्चुणी नगरपालिकाको 8 नम्बर, पञ्चेश्वर गाउँपालिकाको 3 नम्बरका र दोगडा केदारको 6 नम्बरको पहिरो कि त बस्ती सार्नुपर्ने अवस्थामा छ कि त पहिरोहरू नियन्त्रण गर्नुपर्ने अवस्थामा छ र यसका लागि जोरदार पहल गरिदिन म आह्वान गर्दछु। र त्यहाँ पीडित पक्षले बारम्बार पहिरो नियन्त्रणका लागि आह्वान गर्दा पनि कुनै किसिमको केन्द्रबाट अहिलेसम्म बजेट नगएको अवस्था छ र अब आउने सरकारले यसमा ध्यान दिनु हुनेछ भन्ने जोरदार माग गर्दछु। र यो मेलौली बाहेक अन्य क्षेत्रमा पनि यसको क्षति भएको छ, यसमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्रीराम नेउपाने 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रका एक किसानले आज बिहान फोनमा भन्नुभयो, माननीयज्यू, बरु सडक र विकास ढिला होस्, बाँदरबाट अन्नबाली जोगाइदिनु पर्यो। यो केवल गुनासो होइन, नेपालको कृषि, किसान र खाद्य सुरक्षामाथिको गम्भीर सङ्कट हो। पहाडका किसान दिनभर खेतबारीमा कुरुवा बस्न बाध्य छन्।